दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचार। मधेस केन्द्रित दल चुनावी गठबन्धनको तयारीमा सहकारीले खाइदिएको बचत फिर्ता माग्दै नेपालगञ्जदेखि आन्दोलन सुरु। जनसहार शब्दमा अल्झियो सरकार, जेनजी वार्ता। सरकार मधेसका मुख्यमन्त्री पदैया टुङ्गो छैन अहिलेसम्म, तर उनका आकांक्षीहरू धेरै देखियो। दल दर्ताले नै देशको माहौल बनाइरहेको अर्थमन्त्रीको भनाई। काङ्ग्रेसमा चुलियो आन्तरिक सङ्कट र यसैगरी विभिन्न ठाउँमा झैझगडा र के के भइरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ भने देशभित्रको निकै गिजोलिएको राजनीतिलाई कसरी ट्र्याकमा ल्याउने भन्ने विषयमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको कस्तो हात रहेको छ त? काङ्ग्रेस राजनीतिक एकातिर दबाब, एक अर्कोतिर भेला, सहमतिको प्रयास तर मिलेन कुराकानी। प्रधानमन्त्री कार्कीको सचिवालयको संख्या 6 बनाइयो, 14 जनाले भने हटाइयो। विराटनगरको अपराजित यात्रा ब्रेक बोहराको अर्धशतकपछि चितवनमा राम्रो विजय चितवनले गरेको छ भने दल खोल्न होटबाजी उस्तै उस्तै नाम थरी धेरैको चाहे दाउ जस्तो देखिएको छ। इटहरीको प्रहरी कार्यालय आगजानी र तोडफोड गर्ने 5 जना पक्राउ। फागुन 21 गतेको निर्वाचनमा भाग लिनका लागि 106 दल दर्ता, 33 दल भाग नलिने। इमरान खान जेलभित्र मारिएको हल्लाले पाकिस्तानमा हंगामा। बच्चाको बाबुसँग नायिका साम्राज्यले बेड सेयर गरेपछि भाँडियो घरबार। सर्वोच्च अदालत जलाउने पूर्व सोभियत सभापति पक्राउ परेका छन् भने प्रधान सेनापति सिंगदेल र भारतीय सेना केन्द्रित कमान्डका लेफ्टिनेन्ट नेतुहाङ बीच भेटवार्ता। 4 दिनको प्रयासमा पनि मिलेन काङ्ग्रेसको महाधिवेशन विवाद। जेनजीहरूमाथि आक्रमणको भर्सना। महेश बस्नेतलाई 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन माग। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच एक चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति। दल दर्ताको समय आजको लागि 3 दिन थपिएको छ भने एमालेको रिट सर्वोच्चमा दल दर्ता मङ्सिर 17 गतेसम्म पेशी तोकिएको छ। एमाले महासचिवालय बन्न चाहनेको लर्को स्थायी कमिटी बिउताउन तीव्र लगिन भइरहेको छ भने पार्टी छाडेका र पार्टी छाडेर गएका फकाउने प्रयास गरिरहेका उपेन्द्र र मोहन बीच के कस्तो भइरहेको छ त? नयाँ लाइसेन्स अनलाइन सेवा दिने यातायात कार्यालय घटाइयो। बस पार्क घटना के भएको हो यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ भने रवि लामिछाने, जीवी राई र यसै गरी सहकारी ठगी सम्बन्धी के कस्तो रहेको छ? सुदूरपश्चिमबाट र नेपालगञ्जबाट सहकारी पीडितहरूले आफ्नो आवाज उठाउन थालेका छन्। रवि लामिछानेलाई निर्दोष मान्छेलाई जेल हालेर के हाम्रो पैसा फिर्ता हुन्छ भन्दै यति बेला सहकारी पीडितहरूले आफ्नै रूपमा सबैले नाराबाजी गरिरहेका छन् भने सरकारलाई दबाब दिइरहेका छन्। यहाँ रवि लामिछानेलाई एउटा बहाना बनाएर राजनीतिक प्रतिशोध साधियो, तर हामीहरूको बचत, हाम्रो बचत सबै अरूले खाएर गयो भन्दै सहकारी पीडितहरू यति बेला रोइ कोराइ गर्दै ज्ञापन पत्र बुझाउनको लागि प्रधानमन्त्री सुशीला कार्की समक्ष आइसकेको छ। र यसै गरी रवि लामिछानेलाई आज साँझ वा भोलि बिहानसम्म सर्वोच्च अदालतले न्याय दिन्छ भनेर यति बेला बसिरहेका छन्। उनको बारेमा पेशी तोकिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। लाई तीव्रता बनाइएको थियो। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजन हुनेछ। अब कुनै पनि हालतमा देशको विकास गर्नुपर्नेछ। पार्टी एकीकरणका लागि अन्य प्राविधिक विषयहरू भने दुवै दलका नेतृत्वको उच्च समझदारीमा टुङ्गो लगाउने जानकारी आएको छ। वैकल्पिक राजनीतिक संस्थापक उज्जवल थापाको योगदान र विवेकशील आन्दोलनलाई लिप्तबद्ध गर्ने र प्रतिनिधि सभा निर्वाचनलाई परिणाममुखी बनाउने मुख्य बुँदामा दुई दलबीच एकीकरण भएको विवेकशील साझाका प्रवक्ता आशुतोष प्रधानले जानकारी दिएका छन्। 40 दिनका लागि भर्ना हुँदै 1,30,000 भन्दा बढी म्यादी, एक महिना पहिले नै सेना परिचालन गरिने।
सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि म्यादी भर्नाको गृह कार्य अगाडि बढाएको छ। प्रहरी प्रधान कार्यालय विभागले यसबारे अध्ययन गरी मन्त्रालयमा एउटा प्रस्ताव पेश पठाएको छ, जसमा अघिल्लो निर्वाचन 2079 को भन्दा पनि कम्तीमा पनि 15 देखि 20% बढी म्यादी प्रहरी थप्नु पर्नेमा प्रस्ताव गरेको छ। यो प्रस्ताव भने अहिले छलफलमै र छलफलकै क्रममा रहेको मन्त्रालयले जनाएको छ। 5 मङ्सिरसम्म मतदाता नामावली संकलनको म्याद थपिएको थियो। म्याद थपिए पनि त्यसको विवरण आएर विश्लेषण गर्न बाँकी नै रहेको भन्दै कति संख्यामा म्यादी भर्ना गर्ने भन्ने अझै टुङ्गो नलागेको गृहमन्त्रीले जनाएको छ। अन्तिम मतदाता नामावलीपछि म्याद प्रहरी भर्नाको संख्या एकिङ हुन्छ, अहिले छलफलकै क्रममा रहेको छ। प्रवक्ताका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। प्रहरीले माग गरे अनुसार अहिलेकै अवस्थामा कम्तीमा 1,32,250 म्यादी भर्ना गर्नुपर्ने हुन्छ। 2079 को निर्वाचन भन्दा कम्तीमा पनि 15 देखि 20% बढी म्यादी भर्ना गर्नुपर्ने प्रस्ताव गरिएकाले म्यादीको संख्या बढ्ने निश्चित छ। 2079 को निर्वाचनमा 1,15,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। अहिले पहिलेको भन्दा सुरक्षा चुनौती जटिल बनेको फरक अवस्था निर्वाचन हुन लागेको सुरक्षाकर्मीमा लुटिएका हात हतियार बाहिरै रहेको र कारागारबाट भएका कैदी र थुनाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदाताको संख्या पनि थप भएको जस्ता कारणले म्यादी प्रहरीको संख्या 15 देखि 20% बढाउनु पर्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयले गरेको छ। प्रहरीले भने जस्तै 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड तथा आगजनी गरी 14,000 भन्दा बढी कैदी फरार भएका थिए। अझै 5,000 बढी कैदीबन्दी कारागार बाहिरै छन्। यता प्रहरीका मात्रै 1,271 हतियार लुटिएका थिए। तीमध्ये करिब आधा हतियार अझै बाहिर छन्। लाइभ राउन्ड गोली मात्रै 98,000 हराएका छन्। ठूलो संख्यामा गोली हतियार गायब हुनु र कैदीबन्दी तथा थुनाहरू कारागार र हिरासतमा बाहिरै रहनुले ठूलो सुरक्षा चुनौती बढेको देख्न सकिन्छ। यसै सन्दर्भमा गृहमन्त्री ओम प्रकाश अर्यालले 2 कार्तिकमा दलहरूले कैदी र हतियार निर्वाचनमा प्रयोग गर्दैनौ भनेर घोषणा गर्नुपर्ने पनि बताएका छन्। नेकपा एमाले भने यिनै विषयहरूलाई आधारका कारण देखाउँदै निर्वाचन हुन नसक्ने बताउँदै आइरहेको छ। निर्वाचन आउन करिब 3 महिना मात्र समय बाँकी छ र यही 3 महिना बाँकी रहेकाले जति सक्दो चाँडो निर्णय गरेर म्यादी प्रहरी भर्ना गर्नुपर्ने अवस्था रहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। दरखास्त आह्वानका लागि समय, त्यसपछि छनौट प्रक्रिया र त्यो सकिएपछि तालिम समेत दिनुपर्ने भएकाले जस्तो सुकै चाँडो निर्णय गरेर भए पनि प्रक्रिया अगाडि लैजानु पर्ने प्रहरी अधिकारीहरूको भनाइ छ। अघिल्लो निर्वाचनमा जम्मा 6 दिनको समय राखेर दस्ताखत गर्ने समय तोकिएको थियो। त्यसपछि छनौट प्रक्रिया 5 दिनमा सक्ने गरी मिलाइएको थियो। छनौट मिति सकिएको 10 दिनपछि छनौट भएमा म्यादी प्रहरीको अन्तिम नतिजा प्रकाशित गरिएको थियो। अन्तिम नतिजा प्रकाशित भएको 5 दिनपछि तालिम सुरु भएको थियो। तालिमको अवधि भने 8 दिनको राखिएको थियो। दस्ताखत आह्वानदेखि तालिम सरिएर निर्वाचनमा खटिने गरी म्यादी प्रहरी तयार पार्न कम्तीमा पनि 34 दिन लाग्ने देखिन्छ। अघिल्लो निर्वाचनमा 40 दिनको सेवा सुविधा दिने गरी म्यादी प्रहरी खटाइएको थियो। उनीहरूलाई प्रहरी जवानको सुरु स्केल तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि म्यादी प्रहरी भर्ना गर्ने गरी तयारी अघि बढेको काफ्लेले जनाएका छन्। म्यादी भर्ना गर्दा 18 वर्ष उमेर पुरा भएर 54 वर्ष ननागेको नेपाली नागरिकता हुनुपर्ने, अवकाश प्राप्त आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि विशेष प्राथमिकता दिने जस्ता प्रावधान रहेका छ। उनीहरूको तलब भत्ता तथा सेवा सुविधा प्रहरी जवान सरह नै हुने बताइएको छ। मतदान केन्द्रहरूलाई सामान्य संवेदनशीलता र असुशीलहरूलाई र जसरी पनि राम्रो बनाउने जुटाउने गरी त्यसै गरी अनुसार म्यादीका सुरक्षा खटाइने बताइएको छ। पहिलो घेरामा प्रहरी म्यादी प्रहरी रहनेछन्, त्यसपछि दोस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा गर्ने बताइन्छ अनि अन्तिम अर्थात् तेस्रो घेरामा भने नेपाली सेनाले सुरक्षा गर्ने बताइएको छ। मतदान केन्द्र संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन हुन्छन्। एक महिना अघिबाटै सेना परिचालनको तयारी। 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयमा सहसचिवको संयोजकतामा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कदमलाई सुरक्षा प्रतिनिधिहरू समेत थिए। यसको संयोजक गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले थिए। आफूले बुझेको बुझाइ अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना 2082 गृह मन्त्री ओम प्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा पास गर्यो। यो सुरक्षा आयोजना निर्वाचनको अवधिमा सुरक्षा निकाय कसरी परिचालन हुने भन्ने बारेमा उल्लेख सुरक्षा प्लानलाई 3 तहमा विभाजन गरिएको छ। बुझ्ने जेन्जीहरूले प्रधानमन्त्रीलाई घेर्न थालिसके, महेश बस्नेतको भनाई। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेन्जीहरू अहिलेकै कारणले गर्दा लोकतान्त्रिक विधिबाट चुनिएको सरकार ढलेको भन्दै धेरै नबकिन आग्रह गरेका छन्। बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियान सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, जेन्जी भाइहरू तपाईहरू धेरै नबकिनुहोस्, तपाईहरू एकचोटि बकिसक्नु भएको छ। कारण हो 76 जनाको मृत्यु भयो, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सारा सरकारी कार्यालयहरू जले, 500 भन्दा बढी प्रहरी चौकी जले, देश ध्वस्त भयो, लोकतान्त्रिक विधिबाट चुनिएको सरकार ढल्यो। जेनजी आन्दोलनको भरमा सुशीला कार्कीको सरकार आएको भन्दै उनले नबुझ्ने जेन्जीहरू अरूको बहकामा यति बेला लाइरहेको द्वन्द्व गर्न खोजेको, तर उनले भनेका छन् उनले बुझ्ने मिराज ढुङ्गाना लगायत जेन्जीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई घेर्न थालिसकेको, राष्ट्रपतिको राजीनामा र प्रधानमन्त्रीको राजीनामा, कुलमान घिसिङ मन्त्रीको राजीनामा माग्न थालिसकेको बताएका छन्। निर्वाचनका लागि दल दर्ता गर्ने समय 4 दिनको लागि थपिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्ने समय 4 दिन थपिएको छ। निर्वाचन आयोगले आजको बैठकको मंसिर 14 गतेसम्मका लागि दल दर्ताको शपथ अर्थात् समय थपेको हो। निर्वाचनमा भाग लिन दल दर्ताको समय आजसम्म तोकिएको सरकारवालाहरूको आग्रह र दल दर्ताको स्थिति र समेतलाई ध्यानमा राखेर आयोगले दल दर्ताको समय 4 दिन थप्ने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। निर्वाचनमा सहभागीका लागि दल दर्ता अनिवार्य हुने हुँदा कांग्रेस, एमाले सहितका प्रमुख राजनीतिक दलहरूसँग नयाँ दलहरू पार्टी दर्ता भएका छन्। हालसम्म 105वटा राजनीतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गराइसकेको र अन्य दलहरू अझै दर्ता नै क्रममा रहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। कार्तिक 28 गते निर्वाचन आयोगले दल दर्ताका लागि तोकेको समय सीमा मंसिर 10 गतेसम्मको समय तोकेको थियो। हालसम्म आयोगमा 135 राजनीतिक दल दर्ता भएका छन् भने त्यसमध्ये निर्वाचनका लागि 105 दल दर्ता भएको र बाँकी 25वटा दल दर्ताको लागि निवेदन दिइरहेको आयोगले जानकारी दिएको छ। आयोगमा पहिलेदेखि दर्ता रहेका राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिने प्रयोजनका लागि।